के गर्नु अब दुनियाँ देख्ने पर्छ, न खानेलाई छ।
मेरो त सबै खानेकुरा पनि छैन, चामल दाल मसला उसला सबै बर्बाद भयो, छानाहरू सबै बच्चाहरूको सबै लुगासुगा सबै एउटा लगाउन छैन, मेरो पुरा बर्बाद भइसक्यो। अब हामीहरूले अलिकता सरकारले केही मद्दत गरिदिनु पर्यो। अब के गर्ने हो, हामीहरू गरिब मान्छे भएर इन्डियाबाट आएर कमाएर खाइरहेको छ। अब यहाँ छैन त हामीहरूले त सहायता गर्नुपर्छ कि पर्दैन त? जब भइदियो भए त हामी गाउँमा गएर खाएर खान्थ्यो, तर नभएर त हामी यहाँ बसिरहेको छौँ। यहाँ बसेर यस्तो भइसक्यो, हाम्रो घरपट्टिहरू पनि बर्बाद भइसक्यो, सबजनाको यहाँ बस्ने मान्छेको सबैको बर्बाद भइसक्यो, कसैको छैन। हाम्रो के गर्ने र खाने हो, हामी प्लास्टिक टिपेर खाने मान्छे हो। अब के गरेर खाने हो, कमाउने मान्छे पनि छैन, बुढा पनि छैन। अब हामीहरू के गरेर बस्ने हो, कसरी बस्ने हो, तपाईँहरू भन्नु पर्यो अलिकता कि के हामीहरूले मद्दत गरिदिनु पर्यो तपाईँहरूले। सानो बच्चाको पनि लुगा लिनु पाएको छैन, के गर्नु पाएको छैन। बिहान 4 बजीतिर एकैचोटि आयो, हामीहरू जान छोडेर भागेको कि हामीहरूले अलिकता क्षतिपूर्तिको पूर्ति गरिदिनु, अरू अरू के पनि चाहिँदैन मलाई। अहिले बच्चाहरूको पनि खानाले छैन, 2 दिन भइसक्यो खानासाना खा पनि छैन हामीहरू। अनि अब कसरी बस्ने, कहाँ बस्ने, अहिले हाम्रो ठेगान छैन।
बहुत काम
अब अलिअलि भए पनि सामान त त्यो गर्नु पर्यो होइन। अब हामी के गरे, पैसा भइदिए भए यहाँ छोडेर जान्थ्यो, तर हामीहरूसँग पनि छैन। अब तपाईँहरूले त जे गर्नुहुन्छ, तर हामी यति मात्रै भन्न खोज्नुहुन्छ, हाम्रो नोक्सान भएको अलिअलि भए पनि क्षतिपूर्ति गरिदियो भए हामीहरूले ठिक हुन्छ। न ओछान छ, न खानेकुरा छ, न कपडा छ बच्चाहरूको, न के छ। 2 दिन 3 दिन भइसक्यो हामीहरू खाना खाएको छैन।
बोल्नु पर्छ अहिले, अहिले बोल्नु कनिया। अब केही छैन, के गर्नु अब दुनियाँ देख्ने पर्छ, न खानेलाई छ न केही छ, के गर्नु। यता सेता सबै गयो, सबै हेर्नु न। सबै हेर्नु न।